माछा चाहिँ यस्तो बबाल माछा छ। हेलो एभ्रिवान, नमस्ते। तपाईँहरू सम्पूर्णलाई आजको नयाँ मकबाङ भिडियोमा स्वागत गर्न चाहन्छु है। आशा छ तपाईँहरू सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु। आज मैले तपाईँहरूको माझ नयाँ मकबाङ भिडियो लिएर उपस्थित भइसकेको छु र आजको मकबाङको रेसिपी चाहिँ अलिकति विशेष छ है। र आज चाहिँ भनेको सानो बाम माछा एकदमै रोस्ट गरेको छ होइन, म्यारिनेट गरेर राइस भइहाल्यो होइन, अगाडि पोर्क बेलिरहेको छ है, त्यसपछि यहाँनिर मसरुम छ होइन, सलाडहरू भइहाल्यो है, यहाँनिर मुलाको अचार छ। आज चाहिँ वाटरमेलन रहेको छ जुसमा चाहिँ, त्यसपछि आज हाम्रो पोर्क ग्रेभी रहेको छ है त। ल ल साथीहरू, आजको भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेरेर साथ दिनुहोला र यदि तपाईँहरू हाम्रो च्यानल नयाँ हेर्दै हुनुहुन्छ भने कृपया है लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गरिकन सपोर्ट पनि गरिदिनु होला भन्न चाहन्छु। ल आजको भिडियोलाई चाँडोभन्दा चाँडो सुरु गरौँ। ल भोक पनि लागिसक्यो साथीहरू है। Okay, thank you God. ल साथीहरू, फर्स्ट बाइट है, खाइ ल। र चाहिँ बाम माछा पुरै रोस्ट गऱ्यो अरे। ल साथीहरू है त। सही टेस्टी हुन्छ। यसमा चाहिँ काँडा चाहिँ सानो सानो रहेको छ है। माछा खाँदा त्यो सानो सानो त्यतिकै झाराझारी खायो भने। पोर्क ग्रेभी पनि दामी भएको छ यो।
वाटरमेलन। यो चाहिँ आलु है। माछा चाहिँ यस्तो माछा छ। माछा खाँदा त एकदम केयर गर्नुपर्छ, काँडा अलिक रिस्की नै हुन्छ।
ओहो, पुरै ग्रेभी त पुरै टाढा भएको छ नि त।
माछा चाहिँ सही भएको छ आज। माछा चाहिँ कसको फेभरेट हो कमेन्ट गर्नु होला है। आज चाहिँ मासु खत्रै खाइयो। वाउ। फाइनली साथीहरू, आजको मकबाङलाई चाहिँ मैले पुरै कम्प्लिट गरिसकेको छु होइन। मस्त खाएर इन्जोय गरियो। पक्कै पनि तपाईँहरूले पनि हेरेर इन्जोय गर्नुभयो होला। सुरुदेखि अन्त्यसम्म हेरेर साथ दिनुभएको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु होइन। र यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हेर्दै हुनुहुन्छ कृपया हाम्रो च्यानलमा जोडिनु होला है। मन पऱ्यो भने लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गरिकन सँगै रहेको बेल आइकनलाई प्रेस गर्नुहोला, किनभने यस्तै नयाँ भिडियोको पहिलो नोटिफिकेसन तपाईँहरूमा आइपुग्नेछ है। र यति भन्दै म आजको भिडियोलाई यहीँ अन्त्य गर्न चाहन्छु है। नयाँ भिडियोमा चाँडोभन्दा चाँडो भेटौँला। तपाईँहरू आफ्नो स्वास्थ्यको ख्याल राख्नुहोस्। हस् त, नमस्ते, बाई।